यस्तो राम्रो जग्गा किन्नुभयो रहेछ सर, अहिले किन बिक्री गर्न लाग्नुभयो?
अनि मलाई अलिकति अप्ठ्यारो परेको भएर बेच्न,
घर बनाउनलाई किन्नुभएको थियो कि पहिला?
घरै बनाउने सोचले किनेको हो। अब त्यति बेला किन्दाखेरि यति बेला अहिले पैसाको चोट्टे परेको भएर बेच्नु पर्यो।
हजुर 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 हजुर
अब 3 आना हो तपाईँको, बाटो 13 फुटे छ।
हजुर हजुर।
अब यो प्लटिङको जग्गा हो।
अहिले कतिमा दिँदै हुनुहुन्छ?
अब मैले 2 वर्ष अगाडि जतिमा किनेको त्यतिमै दिँदैछु, त्यतिमै दिँदैछु।
जतिमा किन्नुभएको थियो त्यतिमा दिँदै हुनुहुन्छ।
जग्गा मिलेको जग्गा छ, घर बनाएर बस्न आनन्द, हावा सर्र आइराख्ने ठाउँ छ।
हजुर हजुर
अब यता नजिक पाएक पर्ने अथवा हालिराख्छु पैसा फालिराख्छु भन्दा पनि खेर नजाने ठाउँ छ।
हजुर हजुर।
इच्छुकले आएर किन्दा हुने ठाउँको छ,
यो जग्गामा लगानी गर्दा पछिको लागि फाइदै हुन्छ।
फाइदै हुन्छ।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँले हेर्नुहोस् न, यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ, चिटिक्क मिलेको यति नाना रुमाल आकारको, आहा नि हेर्दै लोभै लाग्ने पुरानो प्लोटिङको 13 फुटे टक्क बाटोमा दक्षिण फर्केको, वरिपरि घरै घरको बिचमा भन्दा पनि हुन्छ। तपाईँहरूलाई यो जग्गा जग्गादानलाई एकदमै अप्ठ्यारो परेको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यहाँ आउनुहोस्, जग्गाधनीसँग कुराकानी गर्नेछु है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्कार हजुर, नमस्कार। ठिक छ सर।
यस्तो राम्रो जग्गा किन्नुभयो रहेछ सर, अहिले किन बिक्री गर्न लाग्नुभयो?
अनि मलाई अलिकति अप्ठ्यारो परेको भएर बेच्न लागेको हो। खासै बेच्नुपर्ने आवश्यकता थिएन, अब अलिकति टाढा पनि भयो, त्यही भएर अलिकति आवश्यक परेको भएर बेच्न लाग्यो।
पैसा चाहियो? हजुर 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 हजुर। पैसाको समस्या पऱ्यो, पैसा चाहियो, अब यो बिक्री गर्दै हुनुहुन्छ।
त्यही हो नि, त्यही भएर
घर बनाउनलाई किन्नुभएको थियो कि पहिला?
घरै बनाउने सोचले किनेको हो। अब त्यति बेला किन्दाखेरि यति बेला अहिले पैसाको चोट्टे परेको भएर बेच्नु पर्यो।
हजुर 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 हजुर।
अब
ल ठिक छ, यो कति आना जग्गा हो सर, ठ्याक्कै भनिदिनुहोस् त।
जग्गा चाहिँ 3 आना हो तपाईँको, बाटो 13 फुटे छ।
हजुर हजुर
अब यो प्लटिङको जग्गा हो, अरू पनि थुप्रै देखिहाल्नु, सब मिलेकै जग्गा छन् यहाँनिर।
हजुर हजुर
अब घरहरू सबैतिर बनेको छ, टक्क हाइटमा छ।
हजुर हजुर। यो ठाउँको ठ्याक्कै लोकेसन पनि खुलाइदिनुहोस् न।
यो ताँथली गोठाले चौरदेखि भित्र गणेश मन्दिर छेउनिर भन्दा हुन्छ यसलाई।
हजुर हजुर। यो पुरानो प्लोटिङ वडा नम्बर 8 मा पर्यो है।
वडा नम्बर 8। हजुर हजुर।
अब वरिपरि घरै घरको बिचमा जस्तो लाग्छ मलाई होइन, हाइटमा छ, पानी बत्ती के छ सर यहाँ?
अब बाटो पनि पिच छ, पानी बत्ती अब सबैतिर घरै घर देखिहाल्नु भएको छ, यी सबै सुविधै छ।
अगाडि पनि घर छ, पानीको पाइप पनि देखिरहेछ है सर। अब यो जग्गामा आउने सजिलो बाटोको लोकेसन कताको मान्छेलाई पाइप पर्छ त्यो पनि खुलाइदिनुहोस्।
तपाईँलाई खासमा अब गोठाले चौरबाट छिरे पनि भयो, अब अरनीको हाइवे त्यहीँ छ, त्यहीँबाट छिर्दा पनि भयो, क्यान्सर हस्पिटल अगाडिबाट छिर्दा पनि भयो,
हजुर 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 हजुर। जताबाट आउँदा पनि भक्तपुरको मेन बिचमा आउन सक्यो यो जग्गामा।
सकियो। हजुर।
अब यो जग्गाको मूल्य के कति राख्नुभएको छ? हजुरले घरै बनाउन लाउँदा किन्नुभयो रहेछ, अहिले कतिमा दिँदै हुनुहुन्छ?
अब मैले 2 वर्ष अगाडि जतिमा किनेको त्यतिमै दिँदैछु, त्यतिमै दिँदैछु।
जतिमा किन्नुभएको थियो त्यतिमा दिँदै हुनुहुन्छ।
हजुर।
लगभग कति भन्नुहोस् न, खुलाइदिनुहोस् न।
अब लगभग मैले त्यति बेला 60.5 जति हालेको हो।
हजुर हजुर।
अब त्यसमा अब अलिकति हेरेर दिदिउँला,
लगभग 61 लाख जतिमा दिनुहुन्छ टोटल,
61 लाखमा म छोडिदिन्छु।
छोडिदिनुहुन्छ। ल सानो जानकारी राख्नुभयो। अब लिन चाहने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिम अन्तिममा छौँ हामी, खुलाइदिनुहोस् न।
अब के भन्नु, अब जग्गा मिलेको जग्गा छ, घर बनाएर बस्न आनन्द, हावा सर्र आइराख्ने ठाउँ छ।
हजुर हजुर
अब यता नजिक पाएक पर्ने अथवा हालिराख्छु पैसा फालिराख्छु भन्दा पनि खेर नजाने ठाउँ छ।
हजुर हजुर।
इच्छुकले आएर किन्दा हुने ठाउँको छ,
यो जग्गामा लगानी गर्दा पछिको लागि फाइदै हुन्छ।
फाइदै हुन्छ।
ल सर, सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। ल सुनिहाल्नुभयो तपाईँले, अब ढिला नगर्नु है। यस्तो राम्रो जग्गा, 3 आना चिटिक्क मिलेको रुमाल आकारको जग्गा, दक्षिण फेस गरेको, अगाडिपट्टि यति राम्रो घर बनिसकेको ठाउँमा है। यो जग्गा यो एरियाको हाइटमा रहेको हुँदा भ्यू पनि पुरै हेर्नुहोस् न, यहाँदेखि यो अरानीको हाइवे पनि देखिने, अर्को यो नाला हुँदै बनेपा निस्किने हाइवे बाटोदेखि पनि नजिकै रहेको, बिचमा रहेको, पानी बत्तीको प्रशस्त मात्रामा सुविधा। यो जग्गामा आउने लोकेसन तपाईँहरू काठमाडौँ हुनुहुन्छ भने भक्तपुरमा आउनु, कमल विनायक हुँदै मालपोत हुँदै अगाडि आउनुभयो भने गोठाल चौरमा आउनुहुन्छ, त्योभन्दा अलिकति अगाडिपट्टि रहेको यति राम्रो जग्गा बिक्रीमा रहेको छ। अब सुनिहाल्नुभयो, मूल्य धेरै राख्नुभएको छैन है। आजभन्दा 2 वर्ष अगाडि जतिमा किन्नु भएको थियो त्यतिमै तपाईँहरूले आफ्नो नाम बनाउन सक्नुहुनेछ। टोटल मूल्य जम्मा 61 लाख, आनाको होइन है, टोटल मूल्य 61 लाखमा आफ्नो नाम बनाउन सक्नुहुनेछ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।